सर्वज्ञ परम पूजनीय महासंघ धर्मसंघ गुरुजी कोमल चरण कमल कोटि कोटि प्रणाम। चथोफ शैज्ञी वाइख्य। अहिले हामी विश्व शान्ति महामय मैत्री पदयात्रामा छौँ। यहाँहरूले देख्न सक्ने सम्पूर्ण मैत्री सङ्घ भक्तज्यूहरू। सम्पूर्ण सङ्घ भक्त तथा अनुयायीहरू पदयात्राको निम्ति लामबद्ध रूपमा माला जप गरेर बसिरहनु भएको छ। सर्व जगत प्राणीहरू, वनस्पतिहरू, भवतार्यका आत्माहरू, अज्ञानताहरूलाई हटाउनको निम्ति, विश्वलाई शान्तिको सन्देश दिनको निम्ति पदयात्राको कार्य जारी रहेको कुरा यहाँहरूमाझलाई म प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। चथोफ शैज्ञी वाइख्य। सही वाइख्य के छ खबर?
सैज्ञी
मैत्री सङ्घ मिमीहरूको लामबद्ध रूपमा भोजनको निम्ति बसिरहनु भएको छ भनेदेखि अन्यहरू पनि भोजनको निम्ति लम्बद्ध रूपमा लाइन बसिरहनु भएको छ।
सर्वगुरुहरूलाई प्रणाम गर्दै सर्व प्राणीहरूको निम्ति मुक्ति र मोक्ष प्राप्त गर्न सकुन् र सर्व प्राणीमा भएका अन्धविश्वासहरू हटेर जाउन् भनी सर्व आत्माहरू मुक्ति र मोक्ष प्राप्त गर्न सकुन् भनी दीप अर्पण गर्नु नै सबैभन्दा उत्तम मानिन्छ। दीप अर्पण गर्नाले हामीभित्र रहेको क्लेश, मार, विघ्न, बाधाहरू बिस्तारै हटेर जानेछ भन्ने विश्वास रहेको छ। जति पनि अन्धकारहरू छन् ती सबै हटेर जानेछ।
मैत्रीय धर्मको नीति नियमले शिरोधार्य गरेर जीव र जगतको कल्याणको निम्ति लागि पर्ने हामी महात्मा गुरु मार्ग ठकुवा महात्मा गुरु अथवा लगायत सम्पूर्णको तर्फबाट
सर्वज्ञ परम पूजनीय महासमूह धर्म सङ्घ कोटि कोटि प्रणाम। अहिले हामी विश्व शान्ति महामैत्री पूजा दिवस सर्व जगत प्राणीहरूको उद्धारको निम्ति दीप प्रज्वलित कार्यक्रम
अविरल मुरी मुरी मैत्रीय धन्यवाद
सुरुवात भइरहेको छ, कार्यक्रम भइरहेको छ भने सम्पूर्ण हजारौँ भक्तजनहरूले
नदिइरहन सकिँदैन। कुनै कुराहरू राख्दै हाम्रो समयको अभावले गर्दाखेरि अब यहाँ अन्य कार्य मित्रहरू र लगायत यदि मार्गदर्शन मैत्रीय धर्मको आयोजकको तर्फबाट मुरी मुरी मैत्रीय धन्यवाद र आभार व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई समय समयमा भोक प्यासबाट पूर्ण रूपमा सन्तुष्टि प्रदान गर्नुहुने, भान्सामा अहोरात्र खट्नुहुने, यो जाडो मौसमको चिसो नभनी निन्द्रा नभनी हामी।